बागमती प्रदेशका अर्थमन्त्री बहादुर सिंह लामाले बागमती प्रदेशमा लगानी मैत्री वातावरण बन्ने बताउनु भएको छ। देशको राजधानी र मुख्य मुख्य व्यापारिक केन्द्र भएको बागमती प्रदेशमा नेपालका अन्य प्रदेशको तुलनामा बढी नै लगानी मैत्री वातावरण बन्ने बताउनु भएको हो। नेपालसहित विश्वका विभिन्न देशमा आइरहेको विपद र आर्थिक मन्दीका कारण सिर्जित मुलुकको पछिल्लो परिस्थिति सुधार गरेर लगानी मैत्री वातावरण बनाउन सरकार लागि परेको उहाँको भनाइ छ।
हाम्रो अर्थतन्त्र चाहिँ के भएको छ भन्दाखेरि हामी भूकम्पमा पीडित, महाभूकम्प आयो, त्यसबाट पनि पीडितै भयो नेपाल। र त्यसपछि पनि कोभिड आयो, झन् त्यसले थला बसाल्यो। त्यसपछि अर्थतन्त्रलाई शिथिल बनाउँदै जाँदाखेरि फेरि अर्को युक्रेन र रसियाको ठुलो लडाइँ भयो, विश्वमा चाहिँ यसले अर्थतन्त्रलाई प्रभाव पर्यो र नेपाल पनि अछुतो रहन सकेन। त्यसपछि झन् झन् डेङ्गु आयो, कोभिड-19 पछि डेङ्गु अब हुँदा हुँदा हामीलाई अहिलेसम्म छोड्न सकेको छैनन्। र हुँदै गर्दाखेरि अहिले झन् के अरे इजरायल र प्यालेस्टाइनको पनि लडाइँ, सबै लडाइँ गर्दाखेरि हाम्रो अर्थतन्त्र त धराशयी भएको छ। त्यो चाहिँ सबैले बुझ्ने कुरा हो र त्यसले गर्दाखेरि यो अर्थतन्त्र धराशयी भनेको नै उद्योगहरूलाई समाप्त गर्ने हो, उद्योगहरू खस्किँदै जाने हो। र बागमती प्रदेशको सन्दर्भमा कुरा गर्ने हो भने हामीले उत्पादनमूलकमा कति भन्दाखेरि कन्ट्रिब्युट एकदम कम गरेको छ। कुल ग्राह्य हामीले चाहिँ कुल ग्राह्यको चाहिँ खर्च चाहिँ त हामीले चाहिँ ठुलो गरेको छ, 36 दशमलव समथिङ गरेको छ, झन्डै 37% चाहिँ कुल ग्राह्यमा हामीले असर गर्छ र देशकै कुललाई नै। भनेपछि अहिले चाहिँ हामीले कन्ट्रिब्युट चाहिँ 11 पोइन्ट चान्चुन मात्रै दिइरहेछ त्यो यो उद्योगमा। र भनेपछि उद्योग त्यति सञ्चालन भएको छैन, उद्योगले हामीले फस्टाएको छैन भन्ने कुरो प्रष्ट हुन्छ।
बागमती प्रदेश औद्योगिक तथा प्रादेशिक व्यवसाय ऐन संशोधनबारे सरोकारवालासँग काठमाडौँमा भएको नीति संवादमा मन्त्री लामाले आर्थिक विकास र नागरिकको जीवनस्तर सुधारका लागि उद्योग धन्दा सञ्चालन, उत्पादनमुखी व्यवसाय प्रवर्धन र उत्पादित उपजको बजारीकरणमा ध्यान दिनुपर्ने बताउनु भएको छ। अर्थमन्त्री लामाले प्रदेश सरकारले आर्थिक विकासमा खेलेको भूमिका र बागमती प्रदेशमा औद्योगिक तथा प्रादेशिक व्यवसाय सञ्चालनको अवधारणाका बारेमा भएका काम र भावी योजनाका बारेमा जानकारी गराउनु भएको थियो।
यो लघु उद्योगलाई चाहिँ फस्टाउनको लागि प्रदेश सरकारले के गर्नुपर्छ? ऐनमा तपाईँले लेख्दै गरेको फेरि ऐन संशोधन गरिरहन पर्दाखेरि गाह्रो हुन्छ। राम्रो सरलीकरण गरेर ऐनलाई राम्रोसँग चाहिँ के अरे दखल पुगेर यसलाई बरु टाइम लागोस्, तर अलिकति अनुसन्धान गरेर अलिकति विचार गरेर सबै गरेर गऱ्यो भने राम्रो हुन्छ। एकातिर मात्र गऱ्यो अर्कोतिर खुस्किन्छ, अर्कोतिर गऱ्यो अर्को खुस्किन्छ, त्यसले त्यति गर्नु पर्यो। र बागमती प्रदेश सरकारले पहिला पनि चाहिँ के अरे यो अन्तर्राष्ट्रिय चाहिँ त्यो उसमा लागि प्रदर्शनी केन्द्र बनाउने भनेको थियो, त्यो बनाउने भन्दा पैसा पनि राखेको, तर जग्गाको समस्याको कारणले गर्दा त्यो बन्न सकेको न। त्योभन्दा अगाडि पनि अहिले पनि तपाईँहरू बन्न सक्छ भने त्यो चाहिँ त्यस्तो चाहिँ प्रदर्शनको लागि हामी बागमती प्रदेश सरकार हामी चाहिँ अगाडि बढ्न तयार छु, तत्पर छु। तपाईँहरू चाहिँ त्यो जग्गाको के को लागि बनाउनुहोस्। त्यो अब हामीले अब ऊहरू पनि उद्यानहरू पनि के केहरू बनाउने भनेर हामीले अहिले पैसा पनि राखेको छ, कति कति राखेको छ, थोरै थोरै राखेको छ। त्यो चाहिँ तपाईँहरूले चाहिँ उ गर्नु पऱ्यो, त्यो कसरी लागू गर्ने।
नक्साल स्थित मेरिएट होटलमा प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री बहादुर सिंह लामाको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा उद्योग वाणिज्य भूमि तथा प्रशासन मन्त्री रामकृष्ण चित्रकार, कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर राजेन्द्र मान श्रेष्ठ, वन तथा वातावरण मन्त्री मसिना खड्का, सांसदहरू गोविन्द लम्साल, शैलेश बज्राचार्य र यमुना श्रेष्ठ, प्रधानमन्त्री कार्यालयका सचिव अर्जुन पोखरेल, उद्योग विभागका महानिर्देशक बाबुराम गौतम, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव जीवलाल भूषाल, प्रदेश उद्योग वाणिज्य भूमि तथा प्रशासन मन्त्रालयका महाशाखा प्रमुख इमनाथ कणेल, निर्देशनालयका निर्देशक गोविन्द सिग्देल, सल्लाहकार डाक्टर देवचन्द्र मानन्धर लगायतको उपस्थिति थियो। पूर्व अर्थ सचिव शिशिर ढुङ्गाना र पूर्व उद्योग सचिव एम कुमारी खतिवड़ाले कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। कार्यपत्रमा छलफल गर्दै सहभागी सरोकारवालाले बागमती प्रदेशमा आवश्यक औद्योगिक तथा प्रादेशिक व्यवसाय ऐन र त्यसको संशोधन गर्दा थपघट गर्नुपर्ने विषयमा सुझाव दिनुभएको थियो। घरेलु तथा साना उद्योग महासंघले कार्यक्रमको संयोजन गरेको थियो। समग्रमा कार्यक्रम उद्देश्य अनुरूप फलदायी भएको महासंघका केन्द्रीय अध्यक्ष उमेश प्रसाद सिंहले बताउनु भएको छ।